नीलबाराही जात्राको आज अन्तिम दिन, अन्तिम दिनको लागि जात्रा निकाल्ने तयारी स्वरूप यसरी मुकुटहरू निकालिँदैछ र यी मुकुटहरू पहिरेर विभिन्न 19वटा देवी देवताको मुकुट लगाई नाचेर जात्रा देखाउने गरिन्छ। यो बोडेमा आज नीलबाराहीको अन्तिम जात्राको लागि यसरी तयार भइरहेको देख्न सकिन्छ। यति बेला बिहानको 7 बज्दैछ र आज साँझ यो जात्राको समापन हुनेछ। हामीले तपाईहरूलाई नीलबाराही जात्राको बारेमा केही जानकारी सहित केही भिडियो देखाउनेछौँ। भिडियो क्रमशः राख्दै जाँदा लामो भए तापनि हेरेर साथ दिनुहुनेछ र सेयर गरी सबैमाझ पुर्याई नीलबाराही जात्रा कहिले र कसरी मनाउँदै गरिएको छ भनेर सम्पूर्णमा जानकारी पुग्नेछ। त्यसैगरी तपाईहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहुनेछ, लाइक कमेन्ट गर्न भने नबिर्सिनुहोस्। जस्तो लाग्छ त्यस्तै कमेन्ट गरी प्रतिक्रिया पठाउनुहोस्। तपाईँका प्रतिक्रियाहरूले हामीलाई अगाडि बढ्ने हौसला प्रदान गर्नेछन्। भिडियो लामो भए तापनि समय मिलेसम्म हेरेर साथ दिनुहुनेछ। सब्सक्राइब गर्नुहोस् र धेरैभन्दा धेरै माझ पुर्याउनका लागि सेयर गर्न भने नबिर्सिनुहोस्। तपाईँहरू नीलबाराही जात्रा हेर्दै गर्नुहोस्।
रविन्द्र, रविन्द्र जिल्ला।
नीलबाराही जात्रा काठमाडौं उपत्यकाको विशेष गरी भक्तपुरको बोडे सहरमा पूजा गर्ने पूज्य हिन्दू देवी नीलबाराहीको सम्मानमा मनाइने परम्परागत पर्व हो। यो पर्व अर्थात् यो जात्रा नेवार समुदायको एक महत्त्वपूर्ण सांस्कृतिक कार्यक्रम हो र यस क्षेत्रको धार्मिक र सांस्कृतिक प्रचलनहरूमा गहिरो प्रभाव राख्ने जात्राको रूपमा नीलबाराही जात्रालाई लिइन्छ। नीलबाराहीलाई रक्षा, प्रजनन र समृद्धिसँग जोडिएको शक्तिशाली देवीको रूपमा मानिन्छ। उहाँ देवी दुर्गाको अवतार पनि हुनुहुन्छ। देवी माताको उग्र पक्षलाई मूर्त रूप दिनुहुन्छ र सहर र यसका मानिसहरूको संरक्षकको रूपमा पूजा गर्ने गरिन्छ। नीलबाराही जात्रा भक्तपुरको महत्त्वपूर्ण सांस्कृतिक सम्पदा हो, जुन पुस्तौँदेखि अर्थात् झन्डै 511 वर्षदेखि चल्दै आएको छ। यसले सहरको समृद्ध इतिहास र धार्मिक परम्पराको अनुस्मारकको रूपमा कार्य गर्दछ, जसले नेवारी संस्कृतिको संरक्षण र प्रवर्धन गर्न मद्दत गर्दछ। नीलबाराही जात्राको एउटा अनौठो पक्ष भनेको रात्रिको जात्रा पनि हो। यो जात्रा 3 दिनसम्म चल्ने गर्दछ। आज जात्राको अन्तिम दिन हो। अघिल्लो दिन राति 1 बजेबाट सुरु भएको जात्रा हिजो 4 बजेबाट सुरु भएको थियो र आज भने झन्डै 7 बजेबाट सुरु भई साँझ 9-10 बजेतिर समापन गरिनेछ। नीलबाराही जात्रा भक्तपुरको नेवार समुदायको धार्मिक भक्ति र सांस्कृतिक सम्पदा झल्काउने देवी नीलबाराहीको सम्मान गर्ने एक जीवन्त र गहिरो महत्त्वपूर्ण पर्वको रूपमा मनाउने गरिन्छ। चाडपर्वलाई विस्तृत जुलुस, परम्परागत अनुष्ठान र साम्प्रदायिक उत्सवहरूद्वारा चित्रित गरिएको छ, जसले यस क्षेत्रको सांस्कृतिक एक प्रमुख घटना बनाउँछ। यो समय देवीको आशीर्वाद लिन, आफ्नो सांस्कृतिक पहिचान जोगाउन र साझा परम्पराहरू मनाउन एकजुट भएर यसरी जात्रा निकाल्ने गरिन्छ। यस जात्रामा भैरव 1, बाराही 4, कुमारी 4, सिंह 4, द्वारपाल 2 र गणेश 4 जना गरी 19 जना देवताको नाच देखाउने गरिन्छ।
511 वर्ष अगाडि यो सञ्चालन भएको थियो। जुन जात्रा एउटा यो बोडेको एउटा किसान लाई चाहिँ जुन चुल्चा भन्ने ठाउँमा खेतीपाती गर्दाखेरि खेती किसानलाई चाहिँ आफ्नो वस्तु भावसहित लिएर जाँदाखेरि त्यस खेती किसान गर्ने किसानलाई चाहिँ स्वयं यहाँ नजिकैको नीलबाराही देउता आफै उपस्थित प्रकट भएर त्यहाँबाट लगेर नीलबाराही जङ्गलमा लगेर सिकाएर ल्याएको भन्ने छ। अहिलेसम्म त्यस बेलादेखि अहिलेसम्म निरन्तर अटुट रूपले चाहिँ सञ्चालन भइरहेको छ। यसमा हाम्रो देवगण 19 जना देवता हुन्छन्। अनि बाजा बजाउने धाँ भन्ने बाजा बजाउने 8 जना, पुङ्गा बजाउने 14 जना र देवगणका सहयोगीको रूपमा जोकालीको रूपमा हुन्छन् 19 जना गरी। अहिलेसम्म 85 जनाले चाहिँ यस जात्रालाई सञ्चालन निरन्तरता दिइराखेको छ। जुन जात्रा निस्केदेखि चाहिँ यस देवगणमा संलग्न देउता लगायत कसैले खानपिन गर्नु हुँदैन। देउता बनेका देवताहरूले चाहिँ बोल्नु हुँदैन, जहाँ पाए त्यहीँ बसिँदैन। आफ्नो एकदम अनुशासित रूपमा विगत जुन 511 वर्षदेखि जुन रूपमा चाहिँ सञ्चालन भयो त्यसै रूपमा चाहिँ अटुट र एकदम नियमसहित चाहिँ चलिरहेको छ। र अहिले यो भदौ महिनाको पानी पर्ने सिजनमा पनि पानी पर्दाखेरि पनि जुन देवता नाच्नेहरूले कुनै पनि ओत लाउनु हुँदैन, छाता लाउँदैन, कुनै पनि बलसीहरूमा तल बस्न जाँदैन। जुन यो पानी बर्सात हावाहुरी सबै चाहिँ एकदम चाहिँ पर्दाखेरि पनि खेपेर चाहिँ सहेर चाहिँ सञ्चालन गर्नु नाचिरहेको अवस्था छ। यो जात्रा अहिले हाम्रो भाद्र द्वादशीको दिनदेखि निस्केर 3 दिन 4 रात सञ्चालन हुन्छ। त्यो सञ्चालन भए आज यो हाम्रो जात्रा अन्तिम, आज अन्तिम चाहिँ लगभग करिब चाहिँ 9 बजेसम्ममा चाहिँ जात्रा सञ्चालन भइरहेको छ।
हामी नीलबाराही जात्राको अन्तिम दिन, आज यस नीलबाराही जात्राको समापन हुनेछ साँझ। अहिले भने जात्रा सुरु भइसकेको छ र यति बेला हामी यो पुरानो ठिमी स्थित नीलबाराही जात्रामा समावेश भएका छौँ र जात्राका सम्पूर्ण दृश्यहरू तपाईँहरूलाई देखाइरहेका छौँ। भिडियो लामो भए तापनि हेरेर साथ दिनुहुनेछ, लाइक सेयर कमेन्ट गर्नुहुनेछ भन्ने अपेक्षाका साथ हामी नीलबाराही जात्रामा रहेका छौँ। बोडेदेखि भित्र ठिमीमा यो पुरानो बस्तीमा रहेको यो नीलबाराही जात्रामा रहेका छौँ हामी यति बेला र जात्रा सुरु भइसकेको छ र आज जात्राको अन्तिम दिन हो।